गोरखामा निजी स्तरबाट अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निर्माण गरिएको छ। चितवन र गोर्खाका व्यवसायीहरू मिलेर 55 करोडको लागतमा एनपीआई गोर्खा अस्पताल निर्माण गरेका हुन्। 100 बेडको अस्पताल भदौ 1 गतेदेखि नियमित सञ्चालनमा आउने एनपीआई गोर्खा अस्पताल प्रणालीका अध्यक्ष लेखराज पन्तहरीले बताउनुभयो। गोर्खा नगरपालिका 8 को नमुना प्रतीक्षालय टोलमा निर्माण भएको अस्पतालबाट सबै प्रकारका विशेषज्ञ सेवा प्रदान गरिने अध्यक्ष पन्तले बताउनुभयो। उहाँका अनुसार अस्पताल सञ्चालनका लागि गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालयबाट 100 बेडको स्वीकृति प्राप्त भइसकेको छ। गोर्खामै अत्याधुनिक मेसिनहरू जडित अस्पताल निर्माण भएकाले विशेषज्ञ सहितको स्वास्थ्य सेवा लिन काठमाडौँ र भरतपुर जानुपर्ने बाध्यता हटेको पन्तले बताउनुभयो। 2077 साल माघ 5 गतेबाट निर्माण सुरु गरेको अस्पताल गत वर्ष नै निर्माण सम्पन्न भए पनि भवन पास निर्माण सम्पन्नताको प्रमाणपत्र प्राप्त हुन समय लागेका कारण सञ्चालनमा ढिलाइ भएको पन्तको भनाइ छ। 9 रोपनी क्षेत्रफलमा फैलिएको अस्पतालमा बहिरङ्ग र अन्तरङ्गका साथै छुट्टा छुट्टै क्याबिन समेत निर्माण गरिएको छ। जिल्लामा नै पहिलो पटक अस्पतालले सिटी स्क्यान मेसिन जडान गरेको जनाएको छ। अस्पतालले सुरुमा विशेषज्ञ चिकित्सकहरू सहित फिजिसियन, हाडजोर्नी, बालरोग, स्त्री, सर्जन, रेडियोलोजिस्ट र एनेस्थेसियोलोजिस्ट सेवा दिने अस्पतालका प्रबन्ध निर्देशक पुष्पराज धितालले जानकारी दिनुभयो। उहाँका अनुसार अस्पताल आउने बिरामीले नाक, कान, घाँटी, छाला रोग र नशा तथा मानसिक रोगका चिकित्सक सेवा समेत पाउनेछन्। अस्पतालले आफ्नै फार्मेसी समेत सञ्चालन गर्दैछ। अस्पतालमा बुधबार हिन्दू परम्परा अनुसार विशेष पूजा गरेर गृह प्रवेश गरिएको छ। अस्पतालले सेवा शुभारम्भको अवसर पारेर भदौ 1 गते ओपीडी निशुल्क व्यवस्था गरेको छ भने सबै प्रकारका उपचारमा 50% छुट दिइने निर्देशक धितालले जानकारी दिनुभयो। उहाँका अनुसार भदौ 2 र 3 गते उपचारमा आउने बिरामीलाई 25% छुटको व्यवस्था गरिएको छ। यस अस्पतालबाट गोर्खासँगै लमजुङ, तनहुँ र धादिङका बिरामीलाई सेवा प्राप्त गर्न सहज हुनेछ।
नमस्कार, म एनपिआई गोर्खा हस्पिटलको अध्यक्ष हरिपन्त। हामीले एनपिआई नारायणी सामुदायिक हस्पिटल मा हामी यो संस्थाका धेरै साथीहरू, कोही सञ्चालक, कोही मेजर सेयर होल्डर हुँदाहुँदै गोर्खामा पनि एउटा हस्पिटल बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले एनपिआई नारायणी सामुदायिक हस्पिटलको सहकार्यमा यहाँ सञ्चालक समिति गठन भयो। सञ्चालक समितिमा भरतपुरका हामी 4 जना छौँ। म अध्यक्ष, एमडी पुष्प शर्मा र श्रीप्रकाश कणेल र होमनाथ सापकोटा भने गोर्खाका साथीहरूमा ईश्वर काजी मास्के, शरद कटेल, कृष्ण ढकाल गरेर 3 जना गरेर 7 जनाको समिति गठन गरेर हामीले आजभन्दा 5 वर्ष पहिला यो गोर्खाको यो हरमटारीमा आफ्नै जग्गा झन्डै 6 रोपनी जग्गा खरिद गरेर यो हस्पिटलको शुभारम्भ गऱ्यौँ। कोरोनाको महामारीको बेलामा पनि हामीले यो हस्पिटलको काम रोकेनौँ। किन रोकेनौँ त भन्दा हाम्रो यो हस्पिटलको सञ्चालक र एमडी पुष्पराज शर्मा अलिकति अनुभवी, नारायणी सामुदायिकमा पनि काम गरेर धेरै समय काम गरेर स्वास्थ्यमा काम गरेको हुँदा उहाँलाई हामीले एमडी बनाइसकेपछि यो कामको सबै जिम्मा उहाँले लिएर अगाडि बढ्नुभयो। र यो आज 5 वर्षको समयमा हामीले अस्ति 19 गते मात्रै हामीले गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयबाट 100 शैयाको हस्पिटल सञ्चालन गर्नको लागि स्वीकृति लियो। र यो हस्पिटल यस्तो छ कि गण्डकी प्रदेशको कास्की जिल्ला बाहेक, गण्डकी प्रदेशका 11वटा जिल्लामा कास्की जिल्ला बाहेक अरू 10वटा जिल्लामा, 10वटा जिल्लाका हस्पिटलहरूमा यो 1 नम्बर हस्पिटल पर्छ भनेर गण्डकी प्रदेशकै यहाँ हेर्न आउने स्वास्थ्य मन्त्रालयका, स्वास्थ्य निर्देशनालयका, यहाँको मुख्यमन्त्री सबैले यो हस्पिटल राम्रो छ भनेर उहाँहरूले पनि भन्नुभएको छ भने हामीले पनि यो हस्पिटल, हामीले यो जुन 100 बेडको हस्पिटल सञ्चालनमा ल्याउनको लागि 1 गते गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय सुरेन्द्रराज पाण्डे, गण्डकी प्रदेशका सभामुख कृष्ण प्रसाद धिताल, गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री माननीय कृष्ण पाठक, स्वास्थ्य सचिव अनि ऊर्जा र जलस्रोत मन्त्री फणिन्द्र देवकोटा सहितलाई हामीले निम्ता गरेर 1 गते यसको विधिवत शुभारम्भ कार्यक्रम हुँदैछ। र यो हस्पिटलले मलाई जहाँसम्म लाग्छ यो गोर्खामा भएको यो हस्पिटलले अब गोर्खावासीहरू यो हस्पिटलले गोर्खा जिल्ला त यसै नै समेट्छ, त्यसमा पनि तनहुँको जुन आबु खैरेनी एरिया छ, 1700 फाँटको एरिया छ भने लमजुङको केही भाग र हाम्रो धादिङको पनि केही भाग समेट्छ भन्ने हामीले उद्देश्य राखेर यो गोर्खाका हामी यसमा 94 जना सेयर सदस्यहरू छौँ हामी।
35 जना गोर्खाका हुनुहुन्छ, बाँकी सबै चितवनका हुनुहुन्छ र सबै दिग्गज व्यक्तिहरू हुनुहुन्छ। डाक्टरहरूको लागि हामीले नियुक्ति दिइसकेका छौँ, स्टाफ नर्स, नर्सहरू अनि विभिन्न फ्याकल्टीका साथीहरू हामीले सबैलाई नियुक्ति दिइसकेर अब 1 गते हामीले पर्सि 30-31 गते डेमो गरेर 1 गते मुख्यमन्त्रीबाट शुभारम्भ गरेर हस्पिटल सञ्चालन गर्नको लागि हामी लागि परेका छौँ। यो हस्पिटल यो गोर्खा बजारमा बन्दाखेरिमा गोर्खावासीहरू एकदमै खुसी छन्। किन खुसी छन् त भन्दा चितवन जस्तो गर्मी ठाउँमा स्वास्थ्य उपचार गर्नको लागि जान पनि परेन। अब सबै विशेषज्ञ सेवा सबै यहाँ सुरु हुन्छ। हामीसँग सिटी स्क्यान छ, अत्याधुनिक सिटी स्क्यान छ, अरू सम्पूर्ण सबै सामान हामीसँग सबै अत्याधुनिक छ र हस्पिटल पनि यति राम्रो हस्पिटल छ। सबै सेवा सुविधा दिनको लागि हामी एकदम तयार छौँ। हामी सञ्चालक साथीहरू पनि सबै लागि परेका छौँ र गोर्खाका साथीहरू धेरै खुसी हुनुहुन्छ। यो हस्पिटल अगाडि जान्छ र यो हस्पिटलले गोर्खावासीको लागि धेरै राम्रो सेवा दिन्छ। हामीले सबै गोर्खाका विभिन्न सङ्घ संस्था, नगरपालिका, गोर्खा जिल्लाका 11वटै पालिकाहरूमा जहाँसुकै हामी पत्राचार पनि गरिसकेका छौँ र गोर्खा जिल्लावासीहरू यो यहाँ एनपिआई गोर्खा हस्पिटल बनेको देख्दाखेरिमा कहिले खुल्छ कहिले खुल्छ भनेर एकदम आतुर हुनुहुन्थ्यो। अहिले 1 गते उद्घाटन हुने भनिसकेपछि एकदमै सबै खुसी हुनुहुन्छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।